हेलो गाइस, सो आज चाहिँ हामी यहाँनिर show that the volume of the solid generated by the revolutions of the cardioid r is equal to this much about the initial line is 8 by 3 pi a cube हुन्छ भनेर सो गर्नुपर्नेछ। सो अब हाम्रो गिभन क्यारोडोइड यति छ। So here theta varies from 0 to theta. अब यहाँनिर चाहिँ हामी फिगरमा हेरौँ। सो the theta चाहिँ कहाँबाट कहाँसम्म भ्याल्यु हुन्छ भनेको छ, 0 देखिको लिएर पाईसम्म भ्यारी हुन्छ भनेको छ है। सो हाम्रो 0 यहाँ छ नि हैन, त्यहाँदेखिको लिएर चाहिँ थिटा चाहिँ पाईसम्म जाने भनेको यहाँसम्म आउने हो हैन, यहाँ हो पाई भनेको। सो हाम्रो यहाँ पनि त्यो रेडियस भेक्टर चाहिँ चेन्ज हुन्छ नि त यसरी भनेर भनेको। The required volume of the solid of revolutions generated of the line is V is equal 2 by 3 pi. यो चाहिँ हाम्रो फर्मुला हो। थिटा 1 देखिको theta 2 r cube sine theta d theta. So अब हामीले यहाँनिर 2 बाई 3 लाई बाहिर निकाल्यौँ र r cube sine theta d theta गर्नुपर्ने भयो। अब हामीले यहाँनिर के गर्यौँ भन्दाखेरि जस्ट अब हाम्रो ए को भ्यालु लिएर हालिदिउँ, आर को भ्यालु यहाँनिर, अनि साइन थिटा डी थिटालाई छेउमा राखिदिउँ। So put t is equals to 1 minus cos theta, यो 1 माइनस कस थिटाको छेउमा हामीले यसलाई टी राखिदिउँ। Then D theta by कति आउँछ हाम्रो साइन थिटा आउँछ, किनकि कसको नेगेटिभ हुन्छ त त्यही भएर पोजिटिभ भयो। अनि डिटी भनेको साइन थिटा डी थिटा भइहाल्यो। So 1 theta is equal to 0, त्यसरी अब लिमिट चेन्ज गऱ्यो हामीले हैन। 1 theta is equal to 0, t is equal to 0 आयो, 1 theta is equal to pi, t is equal to 2 आयो। So v is equal to 2 by 3 pi a देखिको लिएर a cube 0 to 2 t cube dt, यो कन्सटेन्टहरूलाई बाहिर निकाल्यो हैन। सो हामीले यसलाई इन्टिग्रेट गर्दा टी 4 बाई 4 आयो। So 0 to 2 2 by 3 pi a cube, यसलाई इन्टिग्रेट गर्दाखेरि 16 बाई 4। सो फाइनली हामीले कति निकाल्यौँ त 8 by 3 pi a cube चाहिँ एन्सर निकाल्यौँ है।